उहाँको श्री चरणमा साष्टाङ्ग प्रणति दण्डवत गर्दै आज हामी हिजोको सत्रमा हामीले श्रीमद् भागवतको आयोजना कहाँ कसरी र कहिले गर्नुपर्दछ, यसको विधान विधि के हो, कसरी यसको समापन गर्नुपर्दछ, त्यसको बारेमा हामीले श्रवण गर्यौँ। आज त्यसैको बारेमा फेरि यता कुनै समयको कुरा हो जो श्रीमद्भागवत कथामृतमा रस लिन आस्वादन गर्न जो कुशल हुनुहुन्छ त्यस्ता शौनकजी महाराजजीले सूतजी महाराजजीसँग सोध्नुहुन्छ, हे सूतजी महाराज, हजुर त अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूताख्यायिकता सारम मम कर्ण रसायनम। हजुर करोडौँ सूर्यको जो प्रकाश हुन्छ त्योभन्दा पनि तेज प्रकाशवान हजुरको स्वरूप छ। यस्ता तेज प्रकाशवाला हे सूतजी, हजुरले मेरो कान पवित्र होस् अथवा सुन्न आनन्द आओस् त्यस्तो कुनै कथामृतको पान गराइबक्स्योस् न हामीहरूलाई भनेर शौनकादि 88,000 ऋषिहरूले सूतजी महाराजसँग जो प्रश्न गर्नुभएको थियो त्यही कथा यहाँ हामीहरूले श्रवण गरिरहेका छौँ। श्रवण गर्ने जमर्को गरिरहेका छौँ। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निराशश्च वैष्णवै क्रियते कथम। भक्ति ज्ञान र विराग वैराग्य हामीले कसरी प्राप्त गर्न सकिन्छ? भक्ति ज्ञान र वैराग्यद्वारा हामीले विवेक कसरी प्राप्त गर्न सकिन्छ? त्यो साधन हामीलाई बताइबक्स्योस् भनेर यहाँ शौनकादि 88,000 ऋषिहरूले सूतजी महाराजसँग प्रार्थना गर्नुहुन्छ। तो यघोरे कलौ प्रायो जीवस्य सुहृदं गतः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यो घोर कलिकाल छ हजुर। यो घोर कालिकालमा भगवानतिर अथवा चाहिँ सत्सङ्गतिर हाम्रो मन जाँदैन। एक समयको कुरा हो, नारदजीलाई त्यही कथा यहाँ वृत्तान्त भन्नुहुन्छ। फेरि नारदजी पृथ्वीमा भ्रमण गर्दै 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 जानुभयो। जाँदाखेरि पृथ्वीमा भगवानले 84 लाख योनि, 84 लाख योनि बाट तार्दै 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 एउटा खुड्किलो दिनुभयो यो जीवनलाई पार गर्नको लागि। एउटा सिँढी भनौँ, जो सिँढीबाट एउटा तलाबाट अर्को तलामा जानलाई कि लिफ्ट चाहिन्छ कि सिँढी चाहिन्छ कि भराङ चाहिन्छ, होइन हजुर? त्यो यो भराङ के को लागि त भन्दाखेरि यो वैकुण्ठ प्राप्तिको लागि। यो सिँढी यानि हामीहरूले गरेका कुकर्महरूलाई नाश गर्दै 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 अथवा हामीहरूले गरेका ती जीव जलचर थलचर आदि कुकुर बिरालोले धर्म गर्छन्, केही राम्रो काम गर्छन् कि गर्दैन हजुर? अलिअलि त गर्छन्। के गर्छन् त भन्दाखेरि बिरालोले मुसा खान्छ होइन, कुकुरले नराम्रो नचिनेको कुनै व्यक्ति आयो भने भुक्छ अथवा बाँधेर भगाउँछ। हो त्यस्ता तिनीहरूका ती गुणहरूलाई हाम्रा ती 84 लाख तिनी योनिहरूबाट गुजर्दै गुजर्दै अनि त्यसबाट पार पाउँदै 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 आज हामी मनुष्य चोला। त्यो सबै पुण्य भगवानको नाम भक्तवत्सल हो हजुर। बोले भक्तवत्सल भगवानको जय। भक्तवत्सल, भक्त भनेका चाहिँ त हामीलाई थाहा छ होला। भक्त भनेको भक्त भागवत भनेको जो भगवानमा लीन रहने अथवा भगवानका। त्यो वत्सल भनेको चाहिँ बाछाको, गाईको बाछालाई वत्सल भनिन्छ। त्यो जसरी एउटा गाईले त्यो बछडा बाछालाई जन्मे पछाडि आफ्नो जिब्राले फोहोरी नमानिकन जसरी चाटचुट चाटचुट पारेर जसरी राम्रो बनाउँदछिन्, त्यसरी नै भगवानले हाम्रा जन्म जन्मान्तरका पापहरू, अजामिलको कथा हामीले श्रवण गर्नेछौँ भोलि पर्सिको दिनमा। एकचोटि उसले आफ्नो छोरालाई स्मरण गरेको थियो, होइन हजुर? नारायण, कान्छो छोराको नाम थियो उसको। केवल एकचोटि उसले आफ्नो कान्छो छोरालाई बोलाउँदा त भगवानले ए कान्छो छोरालाई होइन मलाई हो, उसले मलाई बोलाएको भनेर भगवानले उसलाई मुक्ति प्रदान गर्नुभयो, आफ्नो वैकुण्ठ धाम प्रदान गर्नुभयो भने हामीहरूले पनि भगवानको नाम गुणानुवाद लिन्छौँ भने पक्कै पनि हाम्रा पाप सद्य तुरुन्त नष्ट गर्ने भगवानको प्रतिज्ञा छ। तसर्थ हामी भगवानका गुणानुवाद गाउनको लागि यहाँ उपस्थित भएका छौँ, तैपनि हाम्रो सङ्ख्या कम छ, कम छ म भन्छु। हामीहरू अझ धेरै मात्रामा यहाँ जुटेर यसको लाभ लिनुपर्ने हो। यो मिल्दैन, हेर्नुहोस्। त्यसैको विषयमा यहाँ कथा बताउनुहुन्छ। यो त्यो कुन चिज छ त त्यसको लागि भक्ति, ज्ञान र वैराग्यद्वारा विवेक आफ्नो चाहिँ बुद्धिलाई सपारेर भगवानको पद अथवा भगवानको नाम जप्न सकौँ, जानौँ, त्यो कुन चाहिँ मार्ग छ त्यो बताइबक्सोस् भनेर यहाँ शौनकादि 88,000 ऋषिहरूले श्री सूतजीसँग गरेको कथा नै त्यही कथा हामीहरूले यहाँ श्रवण गरिरहेका छौँ। तसर्थ यहाँ भन्नुहुन्छ, श्रेयसां यद्भवश्रेय पावनानां च पावनं कृष्ण प्राप्तिकरं शश्वत साधनं तद्वदाधुना। श्रेयसां यद्भवश्रेय, श्रेयस्कर कर्म, कर्म पनि श्रेय श्रेयस्कर, श्रेयस्तम, जुन राम्रो पनि अति राम्रो, त्यो कुन चाहिँ यस्तो काम छ त जसले भगवानलाई जान्न सकिन्छ अथवा भगवानलाई प्राप्त गर्न सकिन्छ, त्यो हामीलाई बताउनुहोस् भन्दाखेरि यहाँ भन्नु छ, चिन्तामणिर्लोकसुखं सुरद्रु स्वर्ग सम्पदं प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। हो, संसारमा त हामीहरूलाई धनले अथवा हामीसँग छोरा छैन, छोरा भए सुख भयो, गाडी छैन, गाडी भए सुख भयो, बङ्गला घरहरू छैन, घर भए सुख होला। ती सुखहरू भनेका क्षण मात्र हुन् हजुर, केही समयको लागि मात्र हुन्। त्यो सुख भनेको क्षणभङ्गुर सुख हो। त्यो सुखले परम सुख प्राप्त हुन्छ त हजुर? हुँदैन। हेर्नुहोस्, जति भए पनि हामीसँग जति धन भए पनि अथवा पुत्र पौत्रादि हाम्रा अमेरिका, बेल्जियम, लन्डन भए पनि हामीहरूलाई सुख छ त छैन हजुर? छैन। त्यसैको विषयमा एउटा कहानी श्रवण गराइहालौँ। एकजना आमाले, सुनिबक्सु आमाजी, हजुर कति वर्षकी हुनुभयो? 65। यस्तै 70-75 वर्षकी आमाले जीवनमा केही पनि गर्न सकिन, अब के गर्दा त्यस्तो पुण्य प्राप्त हुन्छ, तीर्थ व्रत पनि गर्न सकिन, छोराहरू विदेश छन्, अरू कुनै यज्ञ यज्ञादि पनि लाउन सकिन, मसँग प्रशस्त धन सम्पत्ति पनि छैन, के गरौँ त, छोराहरू विदेश छन्, आउँछु आउँछु ल ल गरौँला भन्छन्, तर पनि आफ्नो आज हो कि भोलि हो केही अत्तो पत्तो छैन। यो भइसके पछाडि उनी एकजना गुरुकोमा गइन्। गुरुजीले भन्नुभयो, जो तीर्थ व्रत आदि गरेको पुण्य एकजना कुनै ब्राह्मणलाई कुनै विशेष दिन अमावस्या आदि तिथि पारेर ब्राह्मण भोजन गराउनुहुन्छ भने पनि त्यो त्यत्तिकै पुण्य समान हुन्छ। जो माघ महिनामा गङ्गाजीको तीरमा गएर स्नान गरेर अथवा चाहिँ एक महिनासम्म तपस्या गरेर बसेको जुन फल प्राप्त हुँदछ त्यो फल ब्राह्मण भोजन गराउँदा हुन्छ भनेर गुरुले भने पछाडि ती आमाले विभिन्न प्रकारका लेह्य भोज्य शोष्य विभिन्न प्रकारका व्यञ्जनहरू तयार गर्नुहुन्छ। हेर्नुहोस्, विभिन्न प्रकारका व्यञ्जनहरू तयार गर्नुहुन्छ र आज ती जो ब्राह्मण हुन् पण्डित गुरुलाई निमन्त्रणा दिनुहुन्छ र यति गते फलानु मानौँ 12, 13 गते, 14 गते, यति गते मेरोमा प्रसाद लिन आइबक्छ ल भने पछाडि ती ब्राह्मण जान्छन्। हेर्नुहोस्, आमाले नबिग्रने चिजहरू नमकिन जस्ता हुन्छन् नि, जो चाहिँ 1-2 दिन 3 दिन पहिला बनाउँदा पनि नबिग्रिने त्यस्ता चिजहरू बनाएर राख्नु भएको छ, सबै छन्। अब त्यो दिन पनि बिहानै उठेर खिरहरू, खिरमा पनि बदामहरू हालेर, काजुहरू हालेर, सबै केसरहरू हालेर सबै चटक्क पार्नु भएको छ। विभिन्न प्रकारका चिजहरू बनाउनु भयो र ती पण्डितलाई, ती गुरुलाई अगाडि खाना बसाल्नु भएको छ। के गर्नुभएको छ? खाना बसाल्नु भयो, खुवाउन बसाल्नु भएको छ। ती पण्डित खाना बसेका छन्, खाँदैछन्। खाना सकिने हो कि होइन त्यो पनि थाहा छैन, वरिपरि प्रशस्त मात्रामा छ। तैपनि एउटा चिज छ जो आमाले उनलाई दिनुभएको छैन, एउटा चिज छ जो आमाले उनलाई दिनुभएको छैन, उनको थालीमा परेको छैन। त्यो चिजतिर उहाँको घरिघरि नजर गइरहेको छ, आँखा गइरहेको छ। अब त्यो मागम त यहीँ चाहिँ काजु बदाम किसमिस हालेको चाहिँ खिर छ, हलुवा छ, कसरी मागम? नमागम त्यो चिज आफ्नो भागमा आएको छैन, त्यसलाई खान मन लागेको छ। त उहाँले त्यो माग्नको लागि जुक्ति लगाउनुहुन्छ, ए आमा, म त आज हजुरले बोलाएर बिहानै सबेरै छिटो छिटो गरेर आउँदै थिएँ, बाटामा यत्रो सर्प देखेँ, कस्तो थियो कत्रो थियो त भन्दाखेरि कालो सर्प, यत्रो मोटो थियो, कत्रो थियो त भन्दा यो यहाँदेखि त्यो हजुरले राख्नुभएको छ नि त्यो पापड हो, त्यो पापडको थालीसम्म त्यति लामो रहेछ। ए धन्न भगवानको कृपा भएछ, भगवानको कृपाले हजुरलाई टोकेन्छ, तर म बुढी भइसकेँ, तर मेरो शुद्धि बुद्धि त्यति काम गर्दैन, सुरसुरमा मैले त हजुरलाई त्यो पापड दिन भुलेछु भनेर ती आमाले ती पण्डितलाई त्यो पापड दिनुभएछ। भन्न खोजेको मतलब के त भन्दाखेरि हाम्रो जो मन छ नि, त्यो मन अति निकृष्ट सङ्कीर्ण सोच को छ कि हाम्रो मन अति, जो कौडीको चिज हो नि, कौडीको चिज नपाएसम्म ओहो त्यसलाई प्राप्त गर्न पाए त मतलब लाखौँको जस्तो लाग्छ, ओहो त्यसलाई प्राप्त गर्न पाए त म त ओहो कस्तो हुन्थे, त्यसलाई लिन पाए त भन्ने हुन्छ। तर त्यो लाखौँको चिज मिलिसक्यो भने फेरि त्यो कौडीको बराबर लाग्छ। त्यो त्यसैको आयोजना हेर्नुहोस्, यो भागवत ओहो लाउन पाए, सुन्न पाए, यज्ञ गर्न पाए, कति सोच थियो होला हेर्नु त। अहिले आयोजना भयो, हामी यहाँ श्रवण गर्ने भाग्यमानी छौँ। बलि भक्तवत्सल भगवानको कम्तीमा हामी चाहिँ यत्रोजना समग्र पर्वतवासीलाई चाहिँ प्रतिनिधि गरेर हामीले श्रवण गरिरहेका त छौँ, हामी भाग्यशाली छौँ। हेर्नुहोस्, ती नआउने जति जति हुनुहुन्छ नि ती अभागी हुन्। हेर्नुहोस्, अभागी हो हामी। यस्तो आयोजना हामीले कुनै पनि चिजमा होस्, त्यो एउटा कुरामा होइन, श्रीमद् भागवतमा होइन, अरूमा पनि हामीहरूले विचार गर्नुपर्दछ। हामीले आँटिसके पछाडि, हामीले ताकिसके पछाडि त्यसलाई हामीले तन मन वचन लगाएर, धन लगाएर त्यसलाई पूर्णता सार्थकतर्फ हामीले लानुपर्दछ। बल्ल त्यसको चाहिँ पूर्ण फल हामीले प्राप्त गर्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ के चिज छ त जसले गर्दा भगवानको प्राप्ति गर्न सकियोस्, त्यस्तो कलिकालमा कुन चिज छ भनेर यहाँ सूतजीले, शौनकादिले सूतजीसँग गरेको प्रश्न सूतजीले भन्नुहुन्छ, एक दिनको कुरा हो। हेर्नुहोस्, विशालापुरी भनेको चाहिँ बद्रीका क्षेत्रमा सनक सनन्दन सनातन आदि ऋषिमुनिहरूले कथा सुनाउँदै हुनुहुन्थ्यो नारदजीलाई। त्यो नारदजीलाई कथा श्रवण गराउँदै गर्दा त्यहाँ एक दिनको कुरा हो, नारदजी पुग्नुभयो अरे। नारदजी त्यहाँ पुग्नुभयो र नारदजीले कथा श्रवण गर्नुभयो।
ए नारदजीले कसरी श्रवण गर्नुभयो? नारदजी त एक मिनट यानि गाई दुहुने समयसम्म पनि एक ठाउँमा नटिक्ने व्यक्ति हो, कसरी पुरै दिन बसेर कथा श्रवण गर्नुभयो त भनेर प्रश्न गर्दाखेरि यहाँ त्यो नारदजीले श्रवण गरेर यता आएर गोकर्णको मोक्ष पर्यन्त कसरी मोक्ष भयो भन्ने कथा हामीले यहाँ चाहिँ श्रवण गर्नेछौँ। त्यसैको अन्तर्गत रहेर हामीले आज प्रथम अध्याय, पहिलो अध्यायको श्रवण गर्ने जमर्को गरिरहेका छौँ। त त्यसमा जो नारदजीलाई शौनकादि 88,000 ऋषिहरूले सूतजीसँग गरेको प्रश्न, सूतजीलाई नारदजीले बताएको प्रश्न, त्यही कथा नै यहाँ कसलाई, परीक्षित महाराजजीलाई कसले सुनाउनुहुन्छ? शुकदेवजी महाराजजीले सुनाउनुहुन्छ। सुनिरहेका छौँ हामीहरूले दिउँसो पनि। त्यो कथा नै के हो त भन्दाखेरि सूतजी परीक्षित जस्तो साक्षी हुनुहुन्छ। परीक्षित यो कथाको साक्षी हो, उहाँले मुक्ति पाउनुभयो भने हामीले पनि अवश्य मुक्ति प्राप्त गर्नेछौँ भनेर यहाँ कथालाई संक्षेपद्वारा यहाँ विभिन्न प्रकारका लीलाहरू हुन्छन्। त्यो कथा सुनाउँदै गर्दा देवताहरू आउँछन्। देवताहरू आएर ए त्यो श्रीमद्भागवत कथाहरू हामीलाई दिनुहोस्, परीक्षितलाई 7 दिनमा सर्पले मारेर डस्ने जुन श्राप मिलेको थियो त्यो श्रापबाट हामी मुक्ति दिलाउनको लागि यो अमृत हजुरलाई दिन्छौँ, त्यो कथा अमृत हामीलाई दिनु भनेर विभिन्न देवताहरूले प्रार्थना गर्छन्। त्यो प्रार्थना नसुनेर ऋषिहरूले त्यसलाई चाहिँ ए कहाँको यो मणि, कहाँको चाहिँ एउटा तृण बराबर तिम्रो त्यो अमृत, त्यसले यसलाई भागवतसँग तुलना गर्न मिल्छ भनेर फटकार लगाएर त्यस पछाडि ती देवताहरू भाग्छन्। यो विभिन्न प्रकारको कथाहरू छ। यो सुन्नाले के हुन्छ त भन्दा हेर्नुहोस्, यसको सार यति नै हो। यी पुराणहरूले हामीहरूलाई के बताएका त भन्दा यिनले एन केन प्रकारेण मनः कृष्णे निवेशयेत् यानि निवेदयेत्। हाम्रो मन कुनै प्रकारले होस् भगवानमा लागोस् भन्नका लागि यी पुराणहरू हुन्, उपपुराणहरू। अनन्त शास्त्रं बहुलास्य विद्या अल्पस्य कालो बहुविघ्नता च यत्सारभूतं तदुपासनीयं हंसो यथा क्षीरमिमां सुमध्यात्। अनन्त शास्त्रहरू छन्, त्यसमा विभिन्न प्रकारका विद्याहरू छन्। हेर्नुहोस्, पुराणहरू गनौँ त 18 पुराण छन् होइन? देवी पुराण, श्रीमद्भागवतमहापुराण, शिव पुराण, नृसिंह पुराण, वराह पुराण, 18 पुराणहरू, 18 पुराणका उपपुराणहरू छन्। उपपुराणहरू, त्यसमा पनि विभिन्न वेदका शाखाहरू छन्, उपशाखाहरू छन्, सूत्रहरू छन्। हाम्रो शाखा सूत्र हुन्छ, हाम्रो कुन वेद हो त्यो हामीले चाहिँ सङ्कल्प गर्दा गर्नुपर्दछ, जान्नुपर्दछ हामीहरूले। तो बहुलास विद्या अल्पस्य कालो, कालो भनेको समय, समय हामीसँग थोरै छ। 100 वर्षको आयु, 100 वर्षको आयुमा पनि 50 वर्ष हाम्रो सुतेर जान्छ, 20 वर्ष हाम्रो खेलेर जान्छ, बचेको 8-10 वर्ष समयलाई पनि तेरो र मेरो भनेर केवल यसमा लड्यौँ भने के हुन्छ त? फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु, फेरि जन्मनु पर्दछ, फेरि मर्नु पर्दछ। अहिले त हामीलाई भगवान्ले यतिको स्वरूप दिनुभएको छ। हेर्नुहोस्, आँखा हात पाउ सब ठिक छन्, हिँड्न सकिन्छ, डुल्न सकिन्छ। तर हेर्नुहोस्, त्यो अन्धो भएर जन्मेको व्यक्तिको के दोष थियो राजुर? अन्धो भयो, लङ्गडो किन भयो? के दोष थियो उसको? किन लङ्गडो भयो त? उसको दोष थियो केही? आमाको गर्भबाट जन्मिँदैखेरि ऊ लङ्गडो भएर जन्मनु पर्ने के कर्म गरेको थियो र उसले? उसको पूर्व जन्मको कर्म हेर्नुहोस्। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। तीन प्रकारका कर्म हुन्छन्, जान्नुपर्ने चिज हो, हामीले सत्सङ्गमा गएर जान्नुपर्ने तीन प्रकारका कर्म हुन्छन्। हिजो हामीले 5 स्वरूप जान्यौँ, आज तीन प्रकारका कर्म जान्छौँ। के के हुन् त ती तीन प्रकारका कर्म? सिंचित कर्म, क्रियमाण कर्म, पहिलो क्रियमाण कर्म, सिंचित कर्म र प्रारब्ध कर्म।
क्रियमाण भनेको भइरहेको, गरिरहेको कर्मलाई क्रियमाण कर्म भनिन्छ। सिंचित भनेको पहिला सुनेको, अब आज हामीले कथा श्रवण गर्यौँ, दिउँसोको सुन्यौँ जम्मा भयो, हिजोको सुन्यौँ जम्मा भयो, आज सुनेर जान्छौँ जम्मा भयो, यो सिंचित कर्म भयो। त्यो सिंचित कर्म नै भोलि प्रारब्ध भएर मिल्नेछ। प्रारब्ध जस्तै अहिलेको लौकिक उदाहरण दिँदाखेरि, जस्तै हामीले कुनै कर्म गरेर, पण्डितले पण्डिताई गरेर, कसैले नोकरी गरेर, जे पनि गरेर, हलो जोत्नेले हलो जोतेर गरेर आएको, त्यसबाट प्राप्त भएको जो रकम छ, पैसा छ, त्यसलाई लगेर एउटा ढुकुटीमा राख्छ र त्यही ढुकुटीमा राखेर चाहिँ कुनै ब्याङ्कमा लगेर राख्छ भने त्यसलाई चाहिँ ब्याङ्कमा राखेको पैसा यति वर्ष मैले चलाउँदिनँ अथवा छुँदिनँ भनेर जो डिपोजिटमा राख्छ नि, त्यसलाई नै प्रारब्ध कर्म भनिन्छ। यानि जम्मा गर्ने, मैले त्यो नोमिनी पनि गर्न सकिन्छ नि, त्यो डिपोजिट गरेको चिज मैले मेरो छोरालाई नदिएर नातिलाई पनि दिन्छु भनेर उसले दिन सक्छ, पाउँछ, त्यो व्यवस्था छ। त्यस्तै हामीले गरेका जुन कर्महरू छन्, चाहे चाहिँ शुभ कर्म हुन् चाहे अशुभ कर्म हुन्, त्यसको फल हामीले भोग्नै पर्दछ, एक दिन अवश्य भोग्नै पर्दछ। हेर्नुहोस्, यसमा छुटकारा मिल्दैन। संसारमा त तलमाथि गरेर छुटकारा गर्न सकिएला, मैले यो दिउँला फलानु दिउँला भनेर मन पिग्लेला, तर ती यमराजले धर्मराजको द्वारमा कदापि कुनै पनि गलत हुँदैन। तसर्थ हामीले यो बुझ्नु पर्दछ, म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल। लेखनाथ पौडेलजी, म को हुँ, कहाँ छु र मैले के गर्दैछु, यसको बारेमा हामीले विशेष जान्नुपर्दछ। यसैको लागि शास्त्र हुन्। हेर्नुहोस्, जस्तै प्रकारले एउटा सानो बच्चा बालकलाई स्कुल पठाउनुको लागि, सानो बच्चा छ, मानौ 3-4 वर्षको जो बच्चा छ, त्यसलाई स्कुल पठाउनुको लागि तिमी स्कुल जाऊ, तिमी भोलि ठुलो डाक्टर बन्नुपर्दछ, पाइलट बन्नुपर्दछ, अथवा तिमीले देशको लागि राम्रो काम गर्नुपर्दछ भनेर स्कुल जान्छ? जान्छ त बुवा? जाँदैन। त्यसलाई के गर्नुपर्दछ स्कुल लगाउनुको लागि, पठाउनुको लागि त भन्दा त्यसलाई बाबु तिमीलाई मिठाई दिउँला, चक्लेट दिउँला, ललिपप दिउँला, बरु पैसा दिन्छु, जानु दोकानमा गएर किनिदिन्छु भन्यो भने त्यो बाबु हाँस्दै खुसी हुँदै जान्छ, हो कि होइन? हो, त्यसरी नै हामीहरूलाई संसारका तिमीहरूले चाहेका विषय वासनाहरू, तिमीले छोरो चाहन्छौ छोरो प्राप्त हुन्छ, तिमीले चाहिँ पत्नी चाहन्छौ पत्नी मिल्छ, धर्म चाहन्छौ धर्म मिल्छ, धन सम्पत्ति वैभव चाहन्छौ तिमीलाई वैभव मिल्छ, सबै मिल्छ। तिमीले यो त गर, तिमी सत्सङ्गमा त जाऊ, तिमीले सदाचार त गर भनेर त्यसलाई सम्झाउनको लागि यी पुराणहरू हुन्। नभए हेर्नुहोस्, पुराणहरू चाहिँदैन, मानसिक पूजा पनि हुन्छ। मानसिक पूजालाई सबभन्दा श्रेष्ठ पूजामा गनिन्छ। मानसिक भनेको बसी बसी भगवानको पूजा, कुनै पैसा चाहिएन, कुनै धूप दीप बत्ती नैवेद्य चाहिँदैन, मनले नै भगवानलाई सबै टक्राउने, मनले नै आसन दिने, स्वर्ण सिंहासन टक्राउँदछु भनेर मनले भावना कल्पना गर्ने, मनले नै लेह्य चोस्य भोज्य चाट्नको लागि मिठा मिठा विभिन्न प्रकारहरू तपाईँलाई अर्पण गराउँदैछु भनेर भावले मनले नै अर्पण गराउँदा पनि भगवान खुसी हुनुहुन्छ, भगवानले हामीलाई चाहेको दिनुहुन्छ। तर त्यतिसम्म हाम्रो निष्ठा पुग्नु पर्यो नि त, त्यतिसम्म निष्ठा हाम्रो हुनु पर्यो। तर हामी कस्ता छौँ? अब कथा जति बढायो त्यति बढ्छ। हेर्नुहोस्, हामीसँग समय छोटो छ। हामी प्रातःकालीन सत्रमा, मध्याह्नकालीन सत्रमा हामीले चाहिँ कथा श्रवण गरिरहेका छौँ, गर्ने पनि छौँ 7 दिनसम्म। आउनुहोस्, सायङ्कालीन सत्र केवल हामीहरूले त यो कुस्मावासीलाई विशेष हामीहरूले टाढाबाट कलाकारहरूलाई बोलाएर सायङ्कालीन सत्रमा किन नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनः तं नमामि हरिं परम। कलिकालमा केवल नाम सङ्कीर्तनै ठुलो महत्त्व छ, यसको बारेमा धेरै महत्त्व बताएको छ। तसर्थ नाम सङ्कीर्तन यानि भजन कीर्तन गरेर हामीले रमाइलो गर्ने अथवा भगवानलाई प्राप्त गर्ने त्यो सजिलो माध्यम प्राप्त गर्नको लागि हामीहरूले टाढाबाट चाहिँ कलाकारहरू बोलाएका थियौँ। तर हामी यहाँ त्यति मात्रामा अझ पनि उपस्थित हुन सकेका छैनौँ। अझ पनि म हजुरहरू सबै आउनुहोस्, यो समय फेरि मिल्दैन। आउनुहोस्, होला कष्ट होला, त्यहाँबाट यहाँ आउनलाई केही समय लाग्ला अथवा चाहिँ अँधेरो छ केही होला, तर यो आजको समय गए पछाडि फेरि यो मिल्दैन। मैले भने त अनन्त सहस्रम बहुलास्य विद्या अल्पस्य कालो बहुविघ्नता छ। हामीहरूको चाहिँ आज हो कि भोलि हो कसैलाई थाहा छैन, केही थाहा छैन हजुर। आज हट्टाकट्टा छौँ, भोलि के हुने हो कसैलाई थाहा छैन। तसर्थ जति दिन सकिन्छ, जहिलेसम्म सकिन्छ आउनुहोस्, यो पुण्य कर्ममा चाहिँ सहभागी बनेर यसको चाहिँ लाभ लिउँ। त्यसैको लागि श्रीमद्भागवत हेर्नुहोस्, यहाँ सुखदेवजीले पनि त्यही बताउनु भयो। जो सुखदेवजीले परीक्षित महाराजजीलाई यो कथाले के दिन्छ त भन्दा सुखदेवजीलाई त के अरे परीक्षितलाई त राजकाज दरबार केही चाहिएन, अब उहाँलाई चाहिँ ऋषिको श्राप लागिसकेको छ। त्यो श्राप लागेको व्यक्तिलाई फेरि जन्मेर म अधोगतिमा पो जाने हो कि भन्ने जुन डर थियो, त्यसको लागि उहाँले चाहिँ सतर्क भएर आफ्नो मुक्तिको लागि उहाँले कर्म गरेर उहाँले मुक्ति पाएको यो प्रत्यक्ष उहाँ साक्षी भएको यो हो। हामीले यसमा यस धरातलमा चाहने विषय वासनाहरू त हामीलाई चाहेका चिज भगवानले अवश्यमेव प्रदान गर्नुहुनेछ र हामीहरूलाई यस मरणकालमा यानि मरिसके पछाडि हामीलाई मुक्ति पनि दिने यस ग्रन्थ, महान ग्रन्थ श्रीमद्भागवत, त्यो कथा तिमीहरूलाई दुर्लभ छ भनेर यहाँ फड्कार लगाएर सुखदेवजीले देवताहरूलाई पठाउनुहुन्छ। त्यसमा ए के रहेछ त यसमा यत्रो गुण भनेर यहाँ ब्रह्माजीले पनि विचार गर्नुहुन्छ र तुलनामा राखेर, तुलना भनेको चाहिँ तौल्ने जो तराजु हुन्छ नि, तराजुमा राखेर जोख्नुहुन्छ। यता वेद पुराण उपनिषद सबै चिजहरू गीताहरू सबै राख्नुहुन्छ, यता एउटा भागवतजी राख्नुहुन्छ। भागवत राख्दाखेरि यता चाहिँ यति माथिहरू पुग्ने वेद पुराण उपनिषदहरू छन्, तथा यता एउटा श्रीमद् भागवत मात्र हुनुहुन्छ, तर पनि भारी यही छ, श्रीमद् भागवत छ। बोले भागवत भगवानको। त्यस्तो भागवतको श्रवण गर्ने मौका हामीहरूलाई प्राप्त हुँदाहुँदै पनि हामीहरू छुट्ने व्यक्तिहरूलाई म बारम्बार आह्वान गर्दछु, आइबक्स यस यो महायज्ञमा समागम भएर आफ्ना पितृ कुल पितृहरूको लागि र आफ्नो स्वयंको जीवन धन्य गराउनुहोस् भन्दै यहाँ त्यसैको विषयमा कथा अब एउटा बीचमा धेरै कथा लामो भयो, एउटा भजन गरौँ दाजु, त्यस पश्चात पुनः हामी संक्षेपमा यसलाई चाहिँ श्रवण गर्नेछौँ। बोले भक्तवत्सल भगवानको
जय।
हरि नारायण भन मन नारायण भन, जन्म जन्म काम लाग्ने यही हो तेरो धन।
नारायण भन भक्त नारायण भन, जन्म जन्म काम लाग्ने यही हो हेर धन। नारायण भन भक्त नारायण भन, जन्म जन्म का हेर काम लाग्ने धन। नारायण भन हेर नारायण भन, जन्म जन्म काम लाग्ने यही हो भक्त धन। नारायण भन भक्त नारायण भन, जन्म जन्म काम लाग्ने यही हो हेर धन। नारायण भन भक्त नारायण भन, जन्म जन्म काम लाग्ने यही हो हेर धन। नारायण भन भक्त नारायण भन, जन्म जन्म काम लाग्ने यही हो हेर धन। नारायण भन भक्त नारायण भन, जन्म जन्म काम लाग्ने यही हो हेर धन। नारायण भन भक्त नारायण भन,
भगवान को
जय।
तो यसको सार नै, श्रीमद् भागवतको सार नै के हो त भन्दा मनमा, चित्तमा, आफ्नो हृदयमा भगवान श्रीमन नारायणलाई, श्रीकृष्णलाई, परमपिता प्रभु नारायणलाई बसाउन सकियो भने त्यही नै हाम्रो परम धन हो, सबैभन्दा श्रेष्ठ धन हो। त्यसैको लागि यो कथाहरू हो, त्यसको लागि यो सत्सङ्ग हो, त्यसैको लागि यो सत्सङ्ग हो। हेर्नुहोस्, आजकल कथा श्रवण गर्न गएका व्यक्तिहरूलाई सोध्छन् के देखिन्छ नि, होइन? के देखिन्छ? जो कथा श्रवण गर्न जान्छ अथवा भगवानको भक्तितिर जो डुबेको छ अथवा लागेको छ त्यही व्यक्तिको नराम्रो देखिन्छ, अथवा त्यसलाई नै अरू चिजमा त राम्रो छ, अहिलेको अवस्थामा धनको विषयमा कम देखिन्छ। जो चाहिँ जाँड रक्सी अथवा मदिरापानहरू, अखाद्य भोजनहरू जसले खाइरहेको छ, उसैका छोराछोरीहरू विदेश, अमेरिका, लन्डन, त्यही देखिन्छ, त्यस्तै देखिन्छ नि। ए तैँले गएर मन्दिरमा दिनदिनै धाउँछस्, के पाइस् तैँले, के मिल्यो तँलाई? देखिन्छ। सोध्ने पर्ने प्रश्न पनि त्यही हो। तर हेर्नुहोस्, अघि भने नि मैले गीतामा भगवान्ले भन्नुभयो अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। हेर्नुहोस्, हामीले गरेको पुण्य भोग्नै पर्दछ, चाहे त्यो शुभ फल होस् चाहे अशुभ फल होस्। उसको पूर्व जन्ममा उसका बाबुबाजेले राम्रो कर्म, सत्कर्म गरेका थिए र उसले आज जसरी भए पनि खाइरहेको छ, तर उसले अहिले सत्कर्म गरेको छैन। हाम्रो जम्मा हुँदैछ, उसको सकिँदैछ। जम्मा गरेको चिज पनि त सकिन्छ नि, खाइराख्यो भने सकिन्न र हजुर? त्यो उसको चिज सकिँदैछ, तर हामीले हेर्दा झट्ट हेर्दाखेरि देखिँदैन, त्यति मात्र हो। तर अवश्य हामीले त्यो कर्महरू, चाहे शुभ कर्म होस् चाहे अशुभ कर्म होस्, त्यसलाई चाहिँ हामीले भोग्नै पर्दछ। यो जानेर यसैको लागि भक्ति, ज्ञान र वैराग्य, भक्ति मार्गको पाटो हो यो श्रीमद्भागवत। भक्ति मार्गमा मैले अघि सुरुमै प्रसङ्गमा जोडेको थिएँ, जसरी आगोले चाहे त्यो वेदको मन्त्र जानेको बिहान नुहाएर तिलक जप सन्ध्या गरेर पूजा गरेर उसले आहुति दियोस्, त्यो पनि अग्निले जलाउँछन्। अथवा ननुहाइकन 3-4 दिनदेखि नुहाएकै छैन, कपडा धोएकै छैन, मुख पनि धोएको छैन, त्यसले पनि अग्निमा गएर कुनै चिज हाल्यो भने त्यो पनि अग्निले जलाउँछ। अग्निको काम के हो? जलाउनु हो। तसर्थ भावले यो भक्ति मार्गलाई त्यति ठुलो विस्तृत वर्णन गरेको छ। यसको मतलब यो होइन कि ननुहाइकन चाहिँ अग्निमा गएर आहुति हाल, त्यो होइन। तर यो दुवै पाटा भगवानको लागि उत्तम छन्। यसको यही सार यही हो कि कुनै पनि प्रकारले भगवानमा मन लागोस्, भगवानलाई भुल्न नपरोस्। त्यसको लागि हामी चाहिँ अशुद्ध अवस्थामा होस् अथवा चाहिँ कुनै पनि अवस्थामा होस्, भगवानको नाम जिह्वामा यानि जिब्रोमा सधैँ रहिरहेको छ भने त्यो सबैभन्दा श्रेष्ठ उपाय हो वैकुण्ठ पद मार्गको लागि, चाहे नुहाओस् चाहे ननुहाओस्, त्यो पनि एउटा मार्ग हो। त्यसैको देखेर आज यहाँ नारदजी कलिकालका व्यक्तिहरूलाई भगवानले यत्रो महती कृपा गरेर आज मनुष्य चोला प्रदान गरिबक्स्यो, कसरी यिनीहरूले आफ्नो जीवनयापन गरिरहेका छन् त भनेर यसो हेरेर आउँ, डुलेर आउँ न त भनेर आज पृथ्वीमा आएर हेर्दै हुनुहुन्थ्यो। पृथ्वीमा आएर हेर्दा अहं तु पृथ्वीं यातु ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। पृथ्वीमा विभिन्न पृथ्वीका विभिन्न क्षेत्रहरूमा जानुभयो डुल्दै डुल्दै। तर त्यहाँ गएर के देख्नुभयो? हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाणैतस्ततः। सबै तीर्थहरूमा पनि जानुभयो, घर घरमा जानुभयो, के देख्नुभयो त भन्दाखेरि आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम्। आहार निद्रा भय र मैथुन, यति चार चिजहरू, केवल चार चिजहरू देख्नुभयो। के?
आहार भनेको चाहिँ खाने, निद्रा भनेको सुत्ने, भय भनेको डराउने, अथवा मेरा व्यक्ति मेरो बुढोलाई के हुन्छ कि, मेरी बुढीलाई के हुन्छ कि, मेरो छोरालाई के हुन्छ कि, आपद पर्छ कि भन्ने भय। मैथुन यानि छोराछोरी उत्पादन गर्ने अथवा चाहिँ छोराछोरी कसै भएनन् भन्ने जिज्ञासा मात्र। यो चिज, यी चारवटा चिज मात्र। ओहो, यो चिज त पशुले गरेको छ कि छैन? पशुले पनि गरेको छ कि छैन हजुर? सर, आहार पशुले पनि, एउटा कुकुरले पनि खाइरहेको छ। निद्रा ऊ पनि सुत्दछ। भय भनेको उसका बच्चाहरू छोटा हुन् त कुकुरको बच्चा लिन जाउँ अथवा उसलाई लौरो देखाउँ, डराउँछ कि डराउँदैन? उसलाई पनि भय लाग्छ, डर लाग्छ। मैथुन भनेको उच्च, उसले पनि छोराछोरी जन्माउँदछ। त यिनै चार चिजहरू मात्र केवल कलिकालका व्यक्तिहरूको देख्दाखेरि ओहो, यिनीहरूको कसरी कल्याण हुन्छ त? केवल एउटा कुकुरले, एउटा बिरालोले, एउटा मुसोले जति कर्म गरिरहेको छ त्योभन्दा विशेष विवेक बुद्धिमानी मनुष्य चोला प्राप्त गरेर पनि उसले गर्न सकेन भने त यो त महान अन्धकारमा यानि त्यो ठुलो नरकमा गएर यसले चाहिँ भोग भोग्नु पर्दछ भनेर नारदजीलाई साह्रै दया लाग्यो। दया लगाइसके पछाडि घुम्दै घुम्दै जानुभयो र प्रश्न गर्नुहुन्छ भगवानसँग। प्रश्न गर्दै गर्दाको विषयमा यहाँ भगवानले उपदेश दिएको चाहिँ कथानक वर्णन छ। त्यसैमा अझ चाहिँ नारदजीलाई देख्दाखेरि वृन्दावन यस्तै घुम्ने प्रकरणमा वृन्दावन पुग्नुहुन्छ। वृन्दावन पुग्दाखेरि त्यहाँ वृन्दावन पुगिसके पछाडि त्यहाँ देख्नुहुन्छ तरुणी प्रबुद्धा गेहे श्यालक बुद्धिदायक कन्या विक्रणो लोभा दम्पतीनाम च कल्याणम। घर घरमा जाँदाखेरि चाहिँ तरुणी भनेको चाहिँ महिलाको चाहिँ प्रभुत्व जमाएका छन्। यी इत्यादि विभिन्न प्रकारका चाहिँ अहिले जो भइरहेका छन् यस्ता चिजहरू देखेर सबै जाँदै जाँदै जाँदाखेरि चाहिँ त्यहाँ जाँदा वृन्दावनमा देख्नुहुन्छ। वृन्दावनमा भक्ति छिन्। भक्ति कसरी बसेकी छ त भन्दाखेरि भक्ति आफ्ना दुईटा जो छोरा छन् ज्ञान र वैराग्य, ती वैराग्यको साथमा वैराग्य र ज्ञान अचेत अवस्थामा छन्। अचेत अवस्थामा भनेको चाहिँ लामो श्वास लिँदै घुर घुर गर्दै ती अवस्थामा बसेका छन्। तिनलाई देख्दाखेरि वृन्दा जो ती भक्ति हुन् तिनलाई साह्रै आपद पर्यो हो, म यस्तो तरुणी भएँ। वृन्दावन कथा लामो छ, मैले सकिसकेँ यहाँ धेरै प्रसङ्ग नगरिकन। ती भक्तिलाई आफू तरुणी छोरा वृद्ध के युवा वृद्ध भए, आफू तरुणी आमा छन्, वृद्ध तरुणी छोरा जो ज्ञान र वैराग्य छन् उनी युवा अवस्थामा छन्। त्यो देख्दाखेरि साह्रै अप्ठ्यारो लाग्यो। अप्ठ्यारो लागिसके पछाडि अस्तिसम्म चाहिँ मभन्दा 20-30 वर्ष पछाडि जन्मेका चाहिँ छोराहरू मभन्दा वृद्ध अवस्थामा गए, म चाहिँ जस्ताको तस्तै। ओहो, यो के भयो, के कारणले गर्दा यस्तो भयो भनेर चाहिँ सोध्दै सोध्दै जाँदाखेरि त्यसैको प्रसङ्गमा भएर यो श्रीमद् भागवतको आयोजना हुन्छ। यो श्रीमद् भागवतको आयोजना यसको लागि हो, जो ज्ञान र वैराग्य जो हो त्यसलाई जगाउनको लागि। ज्ञान र वैराग्य भनेका के हुन् त भन्दाखेरि ज्ञान र वैराग्य कसरी जगाउने त, कसरी जगाउने त, के छ उपाय ज्ञान र वैराग्य जगाउनको लागि, के छ भनिबक्छस् त? त्यसैको लागि यो श्रीमद् भागवतको आयोजना हो। कहाँ गयो, कहाँ गरे, कसरी गरे भन्ने चाहिँ यी कथाहरू फेरि नारदजीले आकाशवाणी हुन्छ। पहिला उहाँहरूले चाहिँ नारदजीले गीता पाठहरू उपनिषदहरू विभिन्न गर्नुहुन्छ। पाठ गर्दा पनि ती ज्ञान र वैराग्य जाग्दैनन्। नजागिसके पछाडि आकाशवाणी हुन्छ। त्यसको लागि त अलग्गै एउटा गोप्य कारण छ, त्यो तिमीले तपस्या गर्यौ भने त्यसलाई प्राप्त गर्दछौ भनेर आकाशवाणी भइसके पछाडि अझ बद्रिकाश्रम गएर त्यहाँ सनत सनन्दन आदि चार कुमारहरूसँग चाहिँ भेट हुन्छ। भेट भइसके पछाडि उहाँले चाहिँ हरिद्वारमा कहाँ गर्ने, कसरी गर्ने कथा यहाँ छ। हेर्नुहोस्, यो श्रीमद् भागवतको मुख्य प्रयोजन नै हो। यो परीक्षित यानि जसले 7 दिनमा मोक्ष प्राप्त गर्नुभयो। त्यस्तै हामीहरूलाई पनि, हामी आइतबारदेखि शनिबारसम्म जन्मेका हामीहरू व्यक्तिहरूलाई पनि केवल साथ दिनुभएका हामीहरू व्यक्तिहरू पनि कल्याणको लागि बनेको कल्याणको श्रेयस्कर सबैभन्दा उत्तम साधन नै यही श्रीमद्भागवत हो। श्रीमद्भागवतको सार पनि के हो? नाम सङ्कीर्तनम यस्य, भगवानको नाम सङ्कीर्तन गर्नु नै ठुलो महान काम हो। यसको सार नै यही हो। भगवानले के गर्नुभयो व्यासस्य? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराण लेखेर पनि भगवान व्यासजीलाई सुख भएन अरे। सुखको अनुभूति नभइसके पछाडि के गर्नुहुन्छ? यस श्रीमद्भागवतको आयोजना अथवा श्रीमद्भागवतको लेखन गर्नुहुन्छ। त्यो श्रीमद्भागवतमा के छ त भन्दाखेरि अघि हामीले प्रसङ्ग जोड्यौँ, खाएर होस् नखाएर होस्, नुहाएर होस् ननुहाएर होस्, भगवानको नाम जिह्वामा हुनु पर्यो। यही नै हो, यही नै यसको सार हो। यति भन्दै हामीले प्रथम अध्यायको चाहिँ यहाँ हरि हरि हरे नमः गर्दै हरि भगवानलाई हृदयमा बसाल्दै भगवानलाई हरि अन्त नजमन अन्त नजमन श्रीमन्नारायण भन अन्त नजमन।
हरि अन्त नजमन अन्त नजमन श्रीमन्नारायण भन अन्त नजमन अन्त नजमन अन्त नजमन श्रीमन्नारायण भन अन्त नजमन अन्त नजमन अन्त नजमन श्रीमन्नारायण भन अन्त नजमन अन्त नजमन अन्त नजमन
श्रीमन्नारायण भन अन्त नजमन
अन्त नजमन अन्त नजमन श्रीमन्नारायण भन अन्त नजमन अन्त नजमन अन्त नजमन श्रीमन्नारायण भन अन्त नजमन अन्त नजमन अन्त नजमन श्रीमन्नारायण भन अन्त नजमन अन्त नजमन अन्त नजमन श्रीमन्नारायण भन अन्त नजमन।
बोले भक्तवत्सल भगवानको यज्ञ पुरुष भगवानको
जय, जय।
एक दुईटा भजन श्रवण गर्ने कि आजलाई श्रीमन्नारायण।
बोलो श्याम सुन्दर भगवान को। ल सबैजना उठेर नाचौँ एउटा भजनमा। यहाँहरू सबैलाई अनुरोध गरेँ, भगवानको मन्दिरमा भजन र सत्सङ्गमा आए पछाडि नाच्नुपर्छ।
हामीहरूले नाचेर देखाउनु पर्दछ। यहाँ नआएकालाई लागोस् कि ओहो त्यहाँ त यति रमाइलो हामी छुट्यौँ भन्ने लाग्नु पर्दछ है। सबैले ल सबै यहाँ जति पनि उपस्थित छौँ सबै नाचेर रमाइलो गरेर ओहो हामी त छुटेछौँ भन्ने पार्नु पर्दछ है।
कृष्ण काले नकले नकल नपारा, सोरसाय गोपिनीको आँसु नझरा। कृष्ण काले नक्कले नक्कल नपारा, सोरसाय गोपिनीको आँसु नझरा। कृष्ण काले नक्कले नक्कल नपारा, सोरसाय गोपिनीको आँसु नझरा। कृष्ण काले नक्कले नक्कल नपारा, सोरसाय गोपिनीको आँसु नझरा। हरि सोरसाय गोपिनीको आँसु नझरा।
मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, सोच्दै खोज्दै आयो गोपी तिम्रै वृन्दावनमा, सोच्दै खोज्दै आयो गोपी तिम्रै वृन्दावनमा। कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, सोह्र सय गोपिनीको हाँसो नजर, सोह्र सय गोपिनीको हाँसो नजर। जय जय हो। कृष्ण कृष्ण भन्न सके कृष्ण रमाउँछन्, कृष्ण कृष्ण भन्न सके कृष्ण रमाउँछन्, कदमैको डाली बसी बंसी बजाउँछन्, कदमैको डाली बसी बंसी बजाउँछन्। कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, सोह्र सय गोपिनीको हाँसो नजर, सोह्र सय गोपिनीको हाँसो नजर। कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, सोह्र सय गोपिनीको हाँसो नजर, सोह्र सय गोपिनीको हाँसो नजर, हरि सोह्र सय गोपिनीको हाँसो नजर, लोहे सोह्र सय गोपिनीको हाँसो नजर। बोलो कृष्णचन्द्र भगवानको। अलि धेरैजना लिएर आउनु होला, अलि धेरैजना भए मजाले भजन गाएर नाच्नु हो नि।